दर्शक दिन नमस्कार, सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज कान्छी रिभ्यू लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। उता कान्छी र उसको दाई अनि देवहार चाहिँ सल्लाह गर्दै आउँछन्। ल अब विवासी ठाउँमा चाहिँ हेरौँ अनि त्यहाँदेखि खोज तलास अनि त्यहाँदेखि पत्ता लगाइहाल्छु नि भनेर चाहिँ विवासी ठाउँमा पुगेको र कुरा गर्छन्। र कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ कसरी थाहा पाउनु, हामी त यसरी थाहा पाउनै सक्दैनौँ नि भन्दै कुरा गर्छन्। कति कतिमा होलसेल हेर्नुहोस्, हामीसँग डाटा अलिअलि त हुन्छ भनेर उसले देखाउँछ। अनि कुनै कुनै रेकर्डहरू त हामी राखेका हुन्छौँ। सागरहरू गौतम भन्नुभएको, लु तपाईँले देखाउनु भएको फोटो त यो त फरक छ, लु यो तपाईँहरूले कतै मान्छे हो त भनेर उसले चाहिँ फोटो देखाउँछ दुई तिनैजनालाई। अनि छक्क पर्छ, ओ दाइ बाबु लु यो हेर्नुहोस् त, मैले भनेको थिएँ नि यो त होइन, लु उहाँ त संसारमै हुनुहुन्छ, यहाँ उहाँ त केही पनि भएको छैन लु भनेर यो छोड्नुहोस्, यस फोटो त उहाँको नाम गर्ने अर्कै व्यक्ति मृत्यु भएको रहेछ, लु मान्छे जिउँदै हुनुहुन्छ रहेछ, ल त्यही त बहिनी हाम्रो यो चाहिँ त होइन कहाँ हुनुहुन्छ होला लु भन्छ। अनि हाम्रो दाइ त कहाँ छ होला नि, त्यही त बाबु यतिकोसम्म त हामीसम्म त टाढा हुनु बस्नु मान्छे त होइन हुनुहुन्न थियो, अब ऊ चाहिँ केही न केही गडबड होला, केही त भएको होला भन्छ। ल जे भए पनि तपाईँको बारेमा थाहा पाइहाल्नुभयो, अब तपाईँहरू पनि अन्त खोज्नुहोस् है भन्दै ऊ चाहिँ मेरो पनि केही कामहरू छ, म तपाईँहरू जानु सक्नुहुन्छ भन्छ। ल हवस् त अब तपाईँहरू जानुहोस्, ल हामी जान्छौँ भन्दै उनीहरू चाहिँ सागरलाई फेरि खोज्नु जान्छन्। र भाउजू ल हामीलाई दाइलाई कहाँ खोज्नु जाने हो त, त्यही त भनिया होस् भन्छ उसको दाइले। मलाई त ज्वाइँले त कसैले षड्यन्त्र गरेर बेपत्ता बनाएको जस्तो लागेको छ बहिनी, तँलाई कोही मान्छे शङ्का छ भन्छ। अनि उसले उसको बहिनीले चाहिँ फेरि सम्झिन्छ पहिले पुरानो चाहिँ उसले न्याकेको त्यो गुन्डालाई चाहिँ न्याकेकोहरू सबै उसले पुलिसले पनि लगेर गएको सबै यादहरू गर्छ। र अनि सबै ऊ विधवा भएको बेलामा चाहिँ न्याकेको सबै ऊ सबै कुरा गरेको अनि सजाय दिएको जेलमा पठाएको सबै याद गरेको हुन्छ, सम्झिन्छ। र उस दाइलाई चाहिँ भन्छ, दाइ यो त ऊ त त्यो मान्छे त जेलमा छ भन्छ। अनि कान्छी के भयो त्यो बोल्न भन्छ, तँलाई कोही मान्छे शङ्का छ, हामीले त्यतैतिर लाग्नुपर्छ भन्छ। खै दाइ को मान्छे शङ्का छ भन्नु, जो मान्छे शङ्का मान्ति थियो त्यो मान्छे त अहिले त मान्छे मारेकै केसमा जेलमा छ, तर त त्यसले त उहाँकै नाम गरेको अर्कै व्यक्तिलाई मारेको रहेछ, त्यस्तो व्यक्ति मान्छेलाई किन मार्यो हो, पक्कै पनि के त्यसले मलाई डर देखाउनको लागि ऊ चाहिँ त्यो मान्छे मरेको समाचारहरू बनाएर मलाई सुनाएको हुनुपर्छ, तर त्यो त अहिले त जेलमा छ, त्यसलाई बेपत्ता पारेको हो भन्ने ठाउँ नै रहेन अब त भन्छ। र उता हे ईश्वर मेरो बुढालाई कहाँ छ होला भन्छ। तर उता चाहिँ उसलाई चाहिँ किडन्याप गरेर चाहिँ उसलाई चाहिँ पुरा बाँधेर राखेको हुँदो रहेछ र बाँधेको हुँदो रहेछ पुरै, अनि पुरै पिटिराखेको हुँदो रहेछ उसको बुढालाई चाहिँ, सागरलाई चाहिँ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा को लागि पर्खिनु पर्छ, अब के हुन्छ होला। हवस् त, जय नेपाल।